बसाल्नु नि त।
आउनु आउनु।
उपेन्द्र माधव दाइ बस्नु।
भतरङ्ग खसेको चाहिँ फोटो ऊ त्यहाँ।
एक सय इसमें कहा थी वैसे आलू भुज खा जा मान के।
जहिले पनि भन्थे एके मात्रै गरेछ।
खालि पाठक मात्रै देखिए देखि भयो इँटा होइन।
यहाँ देखिन, बजारमा देखिनुपर्छ कि बल्ल हुन्छ।
खुब प्रचार हुने भयो।
प्रेस मिडियासँग लिने भन्दा पहिला
3 दिन 4 दिनसम्म ढल्ने क्रम हुन्छ यो। अब यो चिसोमा नि हजुरको यो पग्लन्छ अनि यो ढल्छ।
उत्पादन त बन्द हुन्छ त, यो 20 दिन 25 दिन अगाडिको हो नि यो। होइन, त्यो त भट्टाको
होइन त्यो।
अरे गई जमाना दूसरा गिर्छ। हाँ, त्यो सेड बनाएको यसरी राखे पनि भयो या त्यो सेडमा राखे नि भयो।
होइन रायमाइन सर, यस्तो के सेड के हो भने जसको आफ्नो जग्गा छ नि हजुर।
यो वर्षको चाहिँ नि अब भनौँ न अब कारोबार पनि अलिकति स्लो हुँदाखेरि चाहिँ नि त्यही अनुसारको व्यवस्थापन हुँदाखेरि पनि पानीको बर्खा लगातारको बर्खाले हामीलाई साह्रै ठुलो नोक्सान भयो र उत्पादनै हाम्रो बन्द भइदियो। किन भन्दाखेरि चाहिँ पानी आयो, पानी आएपछि हामीले चाहिँ नि पम्पी सेट लगाएर पानी फाल्यौँ, पानी फालेपछि चाहिँ फेरि पानी आयो, फेरि पनि पम्पी सेट लगाएर पानी फाल्यौँ र इँटा उत्पादन अझै हामीहरू एक हप्ता उत्पादन हुन्न। त्यसले गर्दाखेरि हामीले अहिले उत्पादन पनि बन्द गरेका छौँ र चाहिँ नि नोक्सानीको हिसाबले चाहिँ नि हाम्रो दुईवटा भट्टा छन् यहाँ र पर्यटक पराली, त्यहाँ हामी 18-19 लाख काँचो इँटा पनि नोक्सान भइसकेको छ। नोक्सान भन्दा पनि हामीलाई चाहिँ माटोमा चाहिँ म्याक्सिमम् कर लिन्छ, त्यो कर हामीलाई चाहिँ हामीले चाहिँ यतापट्टि करमा चाहिँ हामीले चाहिँ समाहित गर्न दिनु पर्यो। अनि त्यसपछि चाहिँ हामीले इँटाहरूको बिमा गरिदिनु पर्यो। हामीलाई चाहिँ नि हामीले प्रिमियम त हामीले तिरेछौँ।
र यो अवस्थामा अलिकति प्रकृतिले नै चाहिँ असर परेको कारणले गर्दा अब आगामी दिनमा चाहिँ अब हामीले के साथीहरूले चाहिँ यो धेरै नोक्सान भयो, लस भयो। योभन्दा अगाडि हामी 52वटा भट्टा थियौँ, आज जम्मा 26वटा भट्टाले चलाएकोमा 4वटा भट्टा बन्द भइसक्नुभयो, चल्दा चल्दै बन्द हुनुभयो, उहाँले नसकेर हात उठाउनु भएको अवस्था छ।
त्यसले गर्दा अब रहेका भट्टा साथीहरूलाई धेरै समस्या परेकोले अब आउने दिनमा हामीले चाहिँ यो इँटामा केही पुनर्विचार गर्नुपर्छ कि भन्ने हाम्रो सोच छ। अब हामी मिटिङमा चाहिँ कुरा लैजान्छौँ, सबै हिँड्छौँ, उपभोक्तासँग हामी सल्लाह कोअपरेट गर्छौँ, अन्य अब सरकारी निकायसँग कोअपरेट गरेर हामी कति पर्सेन्टमा जाने भन्ने कुरो मात्रै छ। त्यसले गर्दा अब यो हाम्रो अहिले व्यवसायलाई सञ्चालन धेरै अब अप्ठ्यारो अवस्था सिर्जना भएको हुँदाखेरि त्यसले गर्दा भोलिका दिनमा अब हामीले यसलाई यो व्यवसाय बचाउनलाई पनि यो व्यवसाय एउटा निर्माण कार्यमा चाहिँ प्रत्यक्ष संलग्न हुने व्यवसाय भएको कारणले गर्दा आउने दिनमा रूपन्देहीमा चाहिँ मलाई लाग्छ इँटाको दर र रेटमा चाहिँ केही परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ।
रूपन्देहीको इँटा व्यवसायीको हकमा हाम्रो जिल्लाले 52वटा इँटा दर्ता भए तापनि अब गएको वर्ष पनि मोटामोटी 60% इँटा उद्योग चलेको र योपालि चाहिँ 50% इँटा उद्योग चलेको अवस्था छ। र 50% इँटा उद्योग चल्दा पनि यसको प्रोडक्सन भनेको 50% भन्दा बढी छैन। मैले भनिरहनु पर्दा अहिले अब बेमौसमी वर्षा चाहिँ यो लास्ट 1 विकमा चाहिँ पानी आयो, 3 चोटि नै पानी हाल्यो र हामी पनि हिजो मात्रै बैठक बसेर एउटा डाटा कलेक्सन गर्दाखेरि मोटामोटी यस रूपन्देहीको कार्यक्षेत्रमा रहेको 2.5 करोड इँटा जति नोक्सान भएको छ। इँटा उद्योगले त्यसलाई चाहिँ इँटा उद्योगले प्रोडक्सनलाई पनि यसले हानेको अवस्था हो। त्यस नाताले 50% इँटा उद्योग चल्नु र त्यसको पनि 50% पनि प्रोडक्सन नहुनु एउटा आफैमा समस्याको विषय।